नमस्कार तमाम आदरणीय दर्शक महानुभावहरूमा नमस्ते खरसाङ च्यानलको यो प्रस्तुतिमा आज म उमेश कार्कीढोली उपस्थित भइसकेको छु एउटा नयाँ अङ्कको साथमा। आदरणीय दर्शक महानुभावहरू, हामी यहाँहरूलाई सुरुमै जानकारी गराउन चाहन्छौँ, हाम्रो जुन व्यक्ति विशेष नामकरण भएको एउटा कार्यक्रम छ, यसलाई आज उपरान्त हामीले कर्मयोगी भनेर लिएर आएका छौँ। र म कर्मयोगीको कुरा गर्नुभन्दा अघिल्लो कार्यक्रमलाई अगाडि बढाउनुभन्दा पहिले म यहाँहरूलाई यो हाम्रो नाम कस्तो लाग्यो, व्यक्ति विशेष नाम परिवर्तन गरेर हामीले कर्मयोगी राखेका छौँ, यहाँहरूलाई कस्तो नाम लाग्यो यो नाम, यहाँहरूले आफ्नो सुझाव पनि हामीलाई दिनुहोस्। र अब भने यहाँहरूको अनुमति लिँदै हामी आजको हाम्रो यो कर्मयोगी एकजना हामीसँग हुनुहुन्छ, उहाँसँग हामी बातचित गर्नेछौँ अनि उहाँले भोगेका जीवनका घटनाहरू पनि यहाँ हामी तपाईँहरूसँग साझा गर्नेछौँ। र विशेष हामी हाम्रा युवा भाइ बहिनीहरूलाई उहाँबाट केही सिक्ने प्रेरणा लिने पनि यहाँबाट सुझाव राख्दै अब भने हामी कार्यक्रममा हामी स्वागत जनाउनुभन्दा यहाँको विषयमा म छोटो रूपमा जानकारी गराउन चाहन्छु। यहाँ एकजना चलचित्रका अभिनयकर्ता हुनुहुन्छ, एकजना कलाकार हुनुहुन्छ। यहाँले बङ्गला चलचित्रदेखिको लिएर हिन्दी चलचित्र, नेपाली चलचित्र अनि स्वयं प्लेब्याक सिङ्गरको रूपमा पनि यहाँले आफ्नो प्रस्तुति दिइसक्नुभएको छ। अनि बङ्गला टेली सिरियलहरूतिर पनि यहाँले आफ्नो भूमिका निभाइसक्नु भएको छ। तपाईँ सोच्दै हुनुहुन्छ होला यति धेरै विशेषण भएका व्यक्तित्व को होला भनेर। हजुर,
कोही छैन थामिदिने।
नचाहेर चाहेको होइन तिमीलाई, चाहेर चाहन्न अरू कसैलाई। शब्द छैन म कसरी भनौँ।
तेरो बाउको लागि यो के बनाएको? यस्तो पनि खाना हुन्छ? सुँगुरको चारो योभन्दा मिठो हुन्छ होला।
खै तिमीहरूलाई के भनौँ म, यसरी नै त हाम्रो संस्कृति हराउँदै गइरहेको छ त। अब त झन् के के हराउँदै जाने हो।
र यहाँ साह्रै टाढोबाट हामीले मुम्बईबाट पनि लिएर आएको होइन, हामीले कोलकाताबाट पनि लिएर आएको होइन, यहाँ हाम्रै वरिपरि, हाम्रै चियाबारीमा, हाम्रै पहाडमा, चियाबारीको कन्दरा कन्दरामा कुदेका हाम्रा यहाँका एकजना युवा व्यक्तित्व, युवा कर्मयोगी हुनुहुन्छ। आज उहाँ त्यो शिखरमा पुगिसक्नु भएको छ र नमस्ते खरसाङ च्यानलले यहाँलाई यसरी हाम्रो स्टुडियोमा पाउँदा हामी धेरै गर्वबोध पनि गरेको छौँ। आउनुहोस्, हामी सबै मिलेर यहाँलाई स्वागत जनाउँ। नमस्कार।
नमस्कार। नमस्कार। सर्वप्रथम आज यस च्यानलमा है, यस नमस्ते खरसाङमा तपाईँहरूले मलाई योग्य सम्झेर यसमा मलाई निम्ताएकोमा म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you, thank you so much.
मैले यहाँको नाम भन्नु बिर्सेँ, क्षमा चाहन्छु। यहाँको नाम समीर शर्मा। अब यहाँ कहाँको होला भन्ने तपाईँलाई लागिरहेको होला। हजुर, यहाँ हुनुहुन्छ साह्रै टाढो पनि होइन, खरसाङदेखि केही पर सुनादा, सुनादादेखि तल मुनि रम्बुक चियाबारीमा हुनुहुन्छ। उहाँनिर त्यो चियाबारी, रम्बुक चियाबारी एउटा यस्तो ठाउँ हो जहाँनिर डेजी बराइली जस्तो कलाकारले जन्मेको ठाउँ हो। अनि त्यसै ठाउँबाट यहाँ हुनुहुन्छ समीर शर्मा। आउनुहोस्, हाम्रो बातचितको क्रमलाई अगाडि बढाउँ र विशेष अब हामी सुरु गर्छौँ हाम्रो बात। तपाईँ एकजना, म सुरुमै सोध्छु, तपाईँको कलाकारितामा जुन एक्टिङहरूमा छ, त्योभन्दा पहिले तपाईँले अघि मलाई भन्नुभयो तपाईँ प्लेब्याक सिङ्गर, एउटा कलाकारिताका एक्टिङ गर्ने मान्छे अनि कता सिङ्गर, यो दुईवटा चिज फरक फरक चिज हो।
हजुर,
अनि कसरी जानुभयो एउटा कलाकारिता, एउटा यता सङ्गीतपट्टि फेरि कसरी आउनुभयो?
सर्वप्रथम म चाहिँ यो एक्टिङमा चाहिँ रुचि एकदम सानोदेखि थिएँ है। भनौँ अब एक्टिङको किरा भनौँ न है, त्यस्तोपट्टि थिएँ म। सानोदेखि धेरै मुभीहरू हेर्ने गर्थेँ। एउटै मुभी अब कुनै रिलिज भयो कि म अब त्यति बेला त हामी भिडियोतिर हेर्थ्यौँ है सानोदेखि, र आमालाई पैसाहरू माग्दै है, अब त्यो एक्टिङको किरा भएकोले गर्दा पुरा मुभीहरू हेर्थेँ म। त्यो मुभीहरू हेर्दा हेर्दा मलाई त्यो आफूले पनि अब हिरो त होइन, एउटा एक्टिङ गर्ने, मुभीमा एक्टिङ गर्ने अब मलाई रुचि भयो होइन, इन्ट्रेस्ट भयो। अन्त मैले गाउँघरमा पनि भन्थेँ, मलाई चाहिँ अब एक्टिङ गर्नु मन छ होइन भन्थ्यो। तर अब त्यो हाम्रो गाउँतिर अब त्यति बेला माहौल त्यस्तै थियो है। अब एक्टिङ भन्ने त हामी धेरै ठुलो सोच्थ्यौँ। अहिले पो अब सर्ट मुभीहरू बनाइरहेको छ भाइहरूले होइन, धेरैजनाले अब पिक्चरहरू बनाइरहेको छ। तर त्यो टाइममा चाहिँ अब मुभी भनेपछि त अब मान्छेले अब ठुलो ठुलो अब एकदम अब के इम्पोसिबल अब त्यस्तो सोच्थ्यो।
ठुलो पर्दामा देखिने।
अन्त मलाई गाउँतिर मलाई सबैले साथीहरूले गाउँकोहरूले जिस्काउँथ्यो क्या, जिस्काउने गर्थ्यो, ए फिल्मी समीर साला एक्टिङ हिरोहरू भन्थ्यो होइन। अनि म चाहिँ अब मनमा मेरो थियो त्यो एक्टिङको किरा, अब म चाहिँ एक्टर हुन्छु भन्थ्यो। अन्त जब मलाई स्कुलतिर पनि मलाई अब स्कुलमा त टिचरहरूले सोध्थ्यो तिम्रो एम्बिसन के थियो भन्थ्यो होइन। अन्त मैले त भन्थेँ त्यति बेला म अब एक्टर हुन्छु भन्यो भने त अब सबै हाँस्छ है। अनि म त्यति बेला भन्थेँ साथीले जे भन्यो म पनि त्यसै भन्थेँ, टिचर टिचर, आर्मी हुने आर्मी भन्थेँ। तर मनमा चाहिँ मेरो म एक्टिङ चाहिँ गर्छु, म एक्टर चाहिँ हुन्छु भन्ने मेरो थियो है। अनि त्यही कारणले म सानोदेखि एक्टिङ उयस नाटकहरू पनि गर्थेँ। अनि स्कुलहरूमा अनि प्रोग्रामहरू हुँदा यो टिचर डेहरू हुँदाखेरि म शान्तिरेनी पढेको है, शान्तिरेनी हाई स्कुल पढेँ। त्यहाँनिर चाहिँ मैले साथीहरूसँग एउटा प्रोग्रामहरूमा भाग लिन्थेँ, टिचर डे होस् या प्यारेन्ट्स डे होस् एभ्रिथिङ होइन। अनि युथ सेन्टरहरूमा पनि म भाग लिन्थेँ। सानोदेखि म गीतमा पनि रुचि गर्थेँ, गीतहरू पनि गर्थेँ म त्यसरी नै।
त्यसले गर्दाखेरि एउटा एक्टिङसँगै त्यो सिङ्गिङमा पनि तपाईँ गायनमा पनि तपाईँ जानुभयो।
हजुर हजुर हजुर
र एउटा कुरा क्या अघि भनिहाल्नुभयो तपाईँले एक्टिङको कुरा कसरी प्रवेश गर्नुभयो र सङ्गीतमा तपाईँले, म सुरुमै तपाईँलाई एउटा जुन तपाईँले प्लेब्याक सिङ्गर कुन चाहिँ उयसमा गीत गाउनुभएको थियो त्यो विषयमा अलिकति बताइदिनुहोस् हाम्रो दर्शकहरूलाई।
हजुर हुन्छ अवश्य। मैले चाहिँ अब प्रोग्रामहरूतिर धेरै भाग लिएँ, कम्पिटिसनहरूमा पनि लिन्थेँ, सिङ्गिङ कम्पिटिसन जस्तै हजुर सर्सी हाम्रो दार्जिलिङमा एभ्री इयर भइरहन्छ, तर अहिले कोरोनाले गर्दाखेरि भएको छैन है।
त्यो सिङ्गिङ कम्पिटिसन।
सर्सीमा पनि मैले भाग लिएको थिएँ, म फाइनलसम्म पुगेँ, फाइनल टप 5सम्म पुगेँ है। अनि धेरै यहाँ खरसाङतिर पनि धेरै त्यस्तो प्रतियोगिताहरू भयो है, त्यसमा पनि भाग लिएँ। अनि त्यसो गर्दा गर्दा अब मैले एउटा सम्बोधन भन्ने मुभी जसमा मैले एउटा सेकेन्ड लिड क्यारेक्टर निभाएको छु है। त्यसमा मलाई अजय प्रधान एउटा हाम्रो डाइरेक्टर हुनुहुन्छ है, उहाँले मलाई धेरै मुभीमा मौका पनि दिनुभएको छ। अनि उहाँले मलाई एउटा सम्बोधनमा प्लेब्याक सिङ्गर गर्ने एउटा मौका दिनुभयो है। अनि त्यसमा मैले गीत गाएको छु र त्यो गीत सबैले मन पराइदिनु भयो। यसको म्युजिसियन हुनुहुन्छ इजाज अली दा, एकदम राम्रो सङ्गीतकार हुनुहुन्छ है। अनि यसको लेखक हुनुहुन्छ, गीत लिरिक्स हुनुहुन्छ नितेन लामा, मिलिङको हुनुहुन्छ, उहाँ पनि एकदम राम्रो एकदम गीतकार हुनुहुन्छ।
त्यो गीत तपाईँ हाम्रो दर्शक श्रोतालाई अलिकति गुनगुनाइदिनुहोस् कस्तो छ।
हुन्छ, त्यस्तो त उयो छैन र पनि हुन्छ। नचाहेर चाहेको होइन तिमीलाई, चाहेर चाहन्न अरू कसैलाई। नचाहेर चाहेको होइन तिमीलाई, चाहेर चाहन्न अरू कसैलाई। शब्द छैन म कसरी भनौँ, शब्द छैन म कसरी भनौँ, तिमीलाई दिल दिइसके तिम्रै धुनमा हिँडे। हुन्छ।
यहाँको आवाज पनि त्यत्तिकै मिठो। झन्डै झन्डै मलाई यहाँको आवाज सुन्दा डेजी बराइलीको त्यो गायनको फ्लेभर पनि अलिअलि याद आयो, किनभने त्यही एउटै क्षेत्रमा भएकोले सायद त्यसको प्रभाव पनि परेको हुनसक्छ। र यहाँले आफ्नो जीवनको जुन करियर सुरु गर्नुभयो, तपाईँले एउटा एडभर्टिजमेन्टबाट गर्नुभयो है, विज्ञापन जुन हामी देखिरहेछौँ, कस्तो विज्ञापन गर्नुभयो, के गर्नुभयो,
हजुर हजुर हजुर। भन्नुपर्दाखेरि म चाहिँ अब यो एक्टिङ क्षेत्रमा चाहिँ पहिल्यैदेखि अडिसनहरू दिइरहन्थेँ होइन। कतिवटा फेक पनि भयो मलाई। अब जस्तै अहिले जस्तो हुन्छ, एउटा अडिसन मात्रै दिएको थिएँ, दिँदाखेरि चाहिँ भरे त्यो फ्याक रहेछ, पैसा मात्रै लग्यो है। अनि त्यसमा चाहिँ त्यति बेला मैले एउटा मातारा इन्स्टिट्युट जुन अहिले खरसाङ ए सरी सिलगढीमा छ है, सिलगढीमा समीर चन्द्र हुनुहुन्छ, उहाँले चाहिँ मलाई एडको लागि एउटा मौका दिनुभयो है, समीर यस्तो यस्तो एड छ भन्नुभयो। अनि मैले त्यो एडदेखि चाहिँ मैले धेरै गर्दै आएको छु, अझसम्म गर्दै आएको छु।
कुन भाषामा गर्नुभयो?
बेङ्गला भाषामा थियो है त्यो।
बङ्गला भाषामा।
हजुर
अघि हामी तपाईँको बातचितको क्रममा तपाईँले भन्नुहुन्थ्यो यो जसरी क्या अब यो फिल्डमा आउनु भनेको एउटा च्यालेन्ज हो, एउटा चुनौती हो होइन।
हजुर हजुर अवश्य।
अनि यो चुनौती कसरी सामना गर्नु, कस्तो कस्तो खालको चुनौती आयो यहाँ जानुको लागि, फर्स्ट जुन चाहिँ एउटा स्टेप पाउनुको लागि कस्तो चुनौतीहरूको सामना गर्नुभयो, तपाईँको जीवनको त्यो चुनौती अलिकति हाम्रा दर्शक महानुभावहरूलाई साझा गरिदिनुहोस्।
हजुर हजुर, चुनौती भन्नाले कि मैले अब त्यो एक्टिङमा चाहिँ अब त्यो उयसमा गरेँ है, त्यो एडमा गरेँ, बङ्गाली एडमा। त्यसपछि मैले बङ्गाली मुभीमा गरेँ खोज भन्ने, उहाँ त्यो पनि समीर चन्द्रले दिनुभएको। त्यसपछि मैले चुप कथाहरूमा गरेँ। त्यसरी बङ्गाली मुभीहरूमा गर्दै गएँ। बङ्गाली मुभीहरूमा चाहिँ अब म एज अ सिभिक पुलिस पनि हो, सिभिक पुलिस पनि हो। अनि मेरो चाहिँ अब ड्युटी पनि पर्थ्यो, अब पहिला ट्राफिकतिर पर्थ्यो है। अनि डेमा चाहिँ ड्युटी हुन्थ्यो, अन्त नाइटमा चाहिँ मेरो सुट हुन्थ्यो। अनि मेरो यो डबिलमा सुट थियो चुप कथाको चाहिँ, चुप कथा खोजको चाहिँ। अनि म चाहिँ राति बिहान पाखा 4 बजीसम्म चाहिँ म सुटिङ गर्थेँ, बिहान पाखासम्म सुटिङ गर्थेँ। अन्त गएर सुत्थेँ, 2 घन्टा जस्तो सुत्थेँ, फेरि आएर ड्युटी गर्थेँ। त्यस्तोहरू पनि गरेँ है। रमाइलो छ एकदम, मजा लाग्यो।
एउटा नयाँ चिज, तपाईँ एउटा सिभिक पुलिसमा हुनुहुन्थ्यो है।
हजुर हजुर
एउटा पुलिस भनेको एउटा चुनौतीपूर्ण काम हो, यो पनि एउटा च्यालेन्ज हो।
हजुर
जस्तो अहिले हामी देखिरहेका छौँ बजारमा थुप्रै ट्राफिक पुलिसहरू छन् होइन, सिभिक ट्राफिक पुलिसहरू हामी देखिरहेको छौँ।
हजुर हजुर
एउटा गाडीको जुन आवत जावतलाई जुन सञ्चालन गर्नु एउटा च्यालेन्जपूर्ण काम हो।
हजुर
अनि त्यस्तो दिनभरि त्यस्तो च्यालेन्जपूर्ण काम गरेर बेलुका फेरि त्यो सुटिङ गर्नु कतिको साह्रो पर्थ्यो, गाह्रो हुन्थ्यो तपाईँलाई?
सुट हजुर धेरै साह्रो पर्थ्यो है। रातभरि अब सुटिङ गरेर जाँदा बिहान बिहान त घरि अब निन्द्राले पनि अब त्यस्तै पार्थ्यो है, अब झपझप पार्थ्यो। र पनि केही छैन, अब मेरो मेन अब प्यासन चाहिँ अब एक्टिङमा थियो है। मलाई चाहिँ यस्तो लाग्छ, जब हामी मिहिनेत गर्छौँ त्यति बेला केही लाग्दैन, तर जब यसको रिजल्ट आउँछ नि त्यति बेला आफूलाई एकदम आनन्द लाग्छ क्या, अब एकदम आनन्द धेरै लाग्छ।
आनन्द।
अब त्यो आफूले जति पनि हामीले स्ट्रगल गरेको हुन्छ नि त्यो सबै हामी भुल्छौँ क्या, मजा लाग्छ अब,
अब यो भने जुन चाहिँ एउटा चुनौतीलाई सामना गर्दै अघि बढेर जुन एउटा परिणाम पाइन्छ त्यो परिणाम नै मिठो हुन्छ है।
मिठो हुन्छ एकदम आनन्दमय।
अनि त्यसैको निम्ति हामी सबै लागि परेका हुन्छौँ। तर दर्शक महानुभावहरू, हामी देखेका छौँ जीवनमा यस्ता थुप्रै कलाकारहरू छन्, थुप्रै प्रतिभा सम्पन्न व्यक्तित्वहरू छन् र उहाँहरूले यो चुनौतीको सामना गर्न नसकिकन उहाँहरू अर्को बाटो पनि लागेको हामीले देखेका छौँ यस्तो विगतमा।
हजुर हजुर
सबैभन्दा पहिला तपाईँलाई म एउटा प्रश्न मलाई मनमा लागिरहेको छ कि बङ्गला चलचित्रमा कसरी मौका पाउनुभयो?
हजुर
किनभने हेर्नुहोस् है, तपाईँ एकजना यहाँको गोर्खे छोरा है, यहाँको नेपाली भाषी, अनि बङ्गला जेसुकै पनि होस्, हामी बङ्गालभित्रै बसे तापनि हामी त्यति बङ्गला भाषा त्यति स्पष्टसँग बोल्न जान्दैनौँ।
हजुर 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 हजुर
तर यो डायलग भन्ने क्रममा जुन डायलगहरू भन्ने पर्ने क्रम हुन्छ, यति बेला तपाईँलाई बङ्गला भाषा डायलग भन्नु कतिको गाह्रो भयो?
हजुर। कतिवटामा चाहिँ अब त्यो नेपाली क्यारेक्टरकै डिमान्ड हुन्छ है, नेपाली नै बोल्नुपर्ने हुन्छ जस्तै खोजतिर। तर चुप कथामा चाहिँ मलाई बङ्गाली नै बोल्नु पर्थ्यो, मलाई स्क्रिप्ट पठाइदिएको थियो है। स्क्रिप्ट पठाइदिँदा चाहिँ मैले एउटा कर्सिङको सिन थियो, कर्सिङको सिन एउटा त कलकत्ता जानु पर्थ्यो मलाई, प्रडक्सनले मलाई कलकत्ता बोलायो है। अन्त कोलकाता जानुपर्दा चाहिँ मैले स्क्रिप्ट हेरेर एकदम अब टलिउडको चाहिँ एकदम सुपरस्टार पर्णो मित्रासँग मैले मौका पाएँ है। अब thank God है। अनि मौका पाएँ, मैले स्क्रिप्ट पहिल्यै पढेको थिएँ है। हुन त अब म भन्छु कि अब हाम्रो भाषा जुन छ त्यो चाहिँ एकदम हाम्रो प्यारो भाषा हो है। हामीले यो भाषालाई त अघि बढाउनु छ, कहिले भुल्नु हुँदैन। साथसाथै हामीले अरू भाषा पनि सिक्नु चाहिँ एकदम जरुरी छ है, जरुरी छ। अनि बङ्गाली पनि मलाई अलिअलि अब बुझ्छु पनि, आउँछ पनि। अनि मैले त्यो स्क्रिप्ट हेरेर चाहिँ मैले त्यो अभिनय गरेँ है। अनि बादमा पनि मलाई डबिङको लागि चाहिँ मलाई कोलकाता बोलाएको थियो। त्यति बेला चाहिँ म अब केही कारणवश म जानु पाइनँ है। त्यो डबिङ चाहिँ अरूले गरिदिनु भयो, तर एक्टिङ चाहिँ मेरै छ। त्यसमा एउटा राम्रो रोल पनि छ मेरो त्यो चुप कथा भन्ने मुभीमा चाहिँ।
चुप कथाको जुन बङ्गलाको एउटा डायलग छ नि, त्यो डायलग अलिकति तपाईँलाई स्मरण छ या सम्झना हुन्छ भने अलिकति हाम्रो दर्शक भनिदिनुहोस्।
हजुर हुन्छ, हजुर अलिकति याद छ। ओके हुन्छ, मलाई अलिकति याद छ है। यो सिन चाहिँ यस्तो छ कि कर्सियङ डौलमा है, पुलिस यहाँ पुलिस स्टेसनको थियो। अनि त्यसलाई चाहिँ पछि गएर कलकत्तामै सेट गरेको थियो, सेट गरेर बनाएको थियो। मलाई चाहिँ त्यति बेला एउटा नानी हराएको हुन्छ, एकदम राम्रो, एकदम इन्ट्रेस्टिङ मुभी छ यो है। अनि मेरो रोल पनि राम्रो छ। अनि मलाई त्यो पर्णो मित्रा एकदम एक्ट्रेस हुनुहुन्छ, उहाँ आएर सोध्नुहुन्छ है। उहाँले मलाई सोद्धा चाहिँ मैले भनेको छु, एन्थोनी गम्स একজন राइटर ছিলেন, বাচ্চাদের জন্য स्टोरी लिখতেন, अगस्त 1990 के बाद उनका कोही रेकर्ड नहीं, यसरी भनेको छु। मेरो है धेरै लामो डाइलग छ।
र यो यहाँले आफ्नो चुपकथा चलचित्रको यो डायलग तपाईँहरूसँग साझा गर्नु। मलाई तपाईँ चुपकथामा जुन जानुको लागि मौका चाहिँ कसरी पाउनु? किनभने हाम्रो धेरै यहाँ दर्शकहरू हुनुहुन्छ जो चाहिँ यो अभिनय क्षेत्रमा प्रयास गरिरहनु भएको छ प्रवेश गर्ने, तर उहाँहरूले मौका पाउनु भएको छैन।
हजुर।
उहाँहरूसँग तपाईँले यसको साझा गरिदिनु, कसरी यसमा चाहिँ आने मौका पाउनुभयो?
यो चुप कथामा चाहिँ एकजना कोअर्डिनेटर हुनुहुन्थ्यो, साइकत कुण्डु भन्ने कलकत्ता हुनुहुन्थ्यो है। उहाँले चाहिँ मलाई त्यही खोज त्यो अरू मुभी गर्दा गर्दा चाहिँ मसँग चिनाजाना भएको थियो है। उहाँले चाहिँ मलाई अचानक भन्यो, समीर तेरे को आना पड़ेगा एक मुभी के लिए, ये बङ्गाली मुभी, पहले तू फोटो भेज। मलाई फोटो भेज्नुलाई है मैले भेटेँ। ठिकै, तू अब इसके लिए अडिसन आ दार्जिलिङ सिलगढीमा, त्यो एउटा कुन चाहिँ होटल थियो त्यहाँनिर मलाई अडिसन गर्नु बोलायो है। अडिसनमा मलाई त्यो एसिस्टेन्ट डाइरेक्टरले मलाई अडिसन लिनुभयो। अनि अडिसन लिएर त मलाई डाउट लागेको थियो, ला म त अब सेलेक्ट हुँदिनँ होला है भनेको थिएँ, अब म त्यस्तो पनि जान्दिनँ। तर भोलिपल्ट you're selected, तुम आ रहे हो भन्यो है। अनि म यहीँ आएँ, यहाँनिर आएको थिएँ। अनि त्यसरी नै म सेलेक्ट भएर त्यो दाले गर्दा चाहिँ म साइकुत दाले गर्दा चाहिँ म यो चुप कथा मुभीमा मौका पाएँ।
र यो मैले भने नि, एउटा भाषादेखि आफ्नो जुन एउटा मातृभाषा छ त्यो मातृभाषादेखि अर्को भाषा बोल्नु या अर्को भाषामा एक्टिङ गर्नु कतिको गाह्रो काम हुँदो रहेछ?
हजुर। धेरै गाह्रो हुन्छ है, गाह्रो हुन्छ। तर अब मेन हामीले त त्यो बुझ्नु पऱ्यो, त्यो थिम, त्यो क्यारेक्टर अनि त्यो सिचुएसन, सिन बुझ्नु पऱ्यो भने त अब सजिलो हुन्छ है। तर जति हाम्रो आफ्नो भाषामा सजिलो हुन्छ त्यति चाहिँ अलिकति गाह्रै हुन्छ।
तपाईँले थुप्रै बङ्गला मुभीहरू, कुन कुन बङ्गला मुभीहरू गर्नुभएको छ?
बङ्गाली मुभी मैले अहिलेसम्म पहिला अब त्यो एड भइहाल्यो, त्यसपछि माया सिरियल गरेँ, त्यो टाइगर हिलमा गरेको मैले माया सिरियल गरेँ, सिरियल बङ्गला मुभी ए बङ्गला सिरियल। अनि त्यसपछि मैले खोज भन्ने मुभी गरेँ, त्यसपछि मैले एडभेन्चर अफ जोजो, त्यसपछि चुप कथा गरेँ, अनि हिन्दी मुभीहरू गरेँ।
यो कस्तो कस्तो खालको रोलहरू पाउनु, भूमिका पाउनुभयो त्यहाँनिर तपाईँ?
म तपाईँले एकदम राम्रो सोच्नुभयो है। म चाहिँ एक्टर किन हुन्छु मनपर्छ भने चाहिँ मलाई चाहिँ अब जस्तै यस्तो हुन्छ, अब जस्तै पुलिस भयो भने चाहिँ अब होल इयर, अब होल लाइफ त्यही मात्रै हुनु पऱ्यो होइन। तर एउटा एक्टर चाहिँ यस्तो अब उयो हो जसले त सबै किरदार निभाउनु पाउँछ, सबैको लाइफ जिउनु पाउँछ। त्यसैले मलाई एक्टर त धेरै मन पर्थ्यो है। मैले धेरै क्यारेक्टरहरू निभाएँ, पुलिस, कन्स्टेबल है, डाकु पनि निभाएको छु एउटा हिन्दी मुभीमा लडाकी भन्नेमा एउटा मैले टेरोरिस्टको भूमिका निभाएको छु है, आर्मीको भूमिका निभाएको छु। अनि एउटा जो एउटा त्यो एनिमल तस्करी, पशु तस्करी हुन्छ, त्यस्तोको पनि मैले भूमिका निभाइसकेको छु र धेरै मजा लाग्छ मलाई। धेरै धेरै प्रकारको अब डिफ्रेन्ट क्यारेक्टर चाहिँ निभाउनु एकदम मजा लाग्छ मलाई।
तपाईँलाई कहिले यस्तो फिल भएन कि म पनि ह्यान्डसमै छु, राम्रै छु, म पनि हिरो हुनुपर्छ, हिरो पाउनुपर्छ मैले भन्ने जस्तो फिल भयो भएन तपाईँलाई?
त्यस्तो चाहिँ भएन, किनकि मलाई अब हिरोको लागि अब धेरै कुरा चाहिन्छ जो ममा छैन होइन। म चाहिँ अलवेज भन्छु कि I am not a hero, I am not a hero, I am an actor. म चाहिँ के भन्छु, एक्टर, म चाहिँ एक्टर मात्रै हुन्छ, I am not hero. र पनि मैले एउटा लिड एक्टरहरू, लिड क्यारेक्टर धेरै पाएको छु है। सर्ट मुभीतिर सम्बोधनमा सेकेन्ड लिड पाएको छु। अनि यो चुपकथा बङ्गालीमा म हिरोकै जस्तो छु भनौँ होइन, एउटा राम्रो छ, हिरोइनलाई बचाएको छु मैले। हिरोइनलाई बचाउनु भनेपछि त अब त्यो एउटा राम्रै हो। अनि मैले सर्ट मुभीतिर मैले लिड गरेको छु, जस्तै चटमाया पटबिहे, रुमाल।
राम्रो, हजुर।
अनि मैले एउटा मेरो कन्सेप्ट अनि मेरो डाइरेक्सनमा पनि मैले मुभी बनाएको छु है। चेतना भन्ने जो चाहिँ एकदम कोरोना भाइरस फर्स्ट फर्स्ट निस्किँदै थियो त्यति बेला चाहिँ मैले एउटा मुभी पनि बनाएको छु मैले है। त्यसपछि अस्तित्व भनेर पनि बनाएको छु।
ओइ हेर त, कोरोना त संसार खत्तम गर्ने रहेछ है।
अँ नि हौ दा, मलाई त जम्बीको मुभी हेरेको जस्तो लाग्नु थालिसक्यो।
हो त हो, जम्बी जस्तो लाग्नु थाल्यो मलाई पनि। फेरि बाहिरबाट मान्छेहरू आएको आएको छ, न पनि भन्न सकिँदैन।
अँ नि दा, हेर्नु त दा, को आउँदैछ परबाट?
ए त्यो त समीर होइन र?
यस दा, अन्त ठिकै हुनुहुन्छ त?
यस भाइ। अँ ठिकै छ, सबै ठिकै छ।
गाउँमा सबै ठिकै होला?
तँ ठिकै छस्?
हजुर दा, ठिकै छु नि।
अन्त तँ आज आएको?
कम्पनीले जा भनेपछि अब आफ्नो गाउँ फर्केर आउनै पर्यो।
अँ आउनु त आइस्, तर चेकअप गरेर आइस्।
हजुर दा, सबै जग्गा गर्दै आएको, नडराइ पनि हुन्छ हौ दा, के पनि हुँदैन। यहाँ त चिसोले मर्छ, के पनि हुँदैन।
भाइ त्यसो भनेर कहाँ हुन्छ हौ, अहिलेको जुन स्थिति छ नि त्यसमा चाहिँ अब अलिकति प्रिकसन लिएको राम्रो हो क्या भाइ। यसो गर न भाइ, माइन्ड चाहिँ नगर है, र त्यो 14 दिनसम्म चाहिँ घरभित्र बसिँदैन ल।
हुन्छ हुन्छ, नडराइ पनि हुन्छ हौ दा, के पनि हुँदैन।
ओ दा, यस्तो अटीहरूले त बिगार्छ त है।
अनि यस्तो अटेरले गाउँ बिथल्ने छ।
ए, के भयो?
बिमार भइरहेको छ।
हो, त्यसलाई मैले भनेको थिएँ नि।
हे भगवान, के भयो मलाई? हे भगवान, सास फेर्नु साह्रो पर्यो। Thank God, सपना रहेछ।
तपाईँले धेरै हिन्दी चलचित्र पनि गरिसक्नु भएको छ, लडाकु
हजुर हजुर हजुर, ल ल, हजुर।
है। बङ्गला चलचित्र लडाकु भनेपछि, हिन्दी चलचित्र भनेपछि हामी सोझै मुम्बई सम्झिन्छौँ।
हजुर।
त्यहाँ कसरी पाउनुभयो? त्यहाँ मुम्बईमा एउटा मुम्बई जस्तो एउटा ठुलो नगरी, एउटा ठुलो सहरमा एउटा चलचित्रको जुन एउटा अभिनय पाउनु भनेको ठुलो कुरो हो है।
हजुर।
कस्ता कस्ता कलाकारहरू अहिले पनि त्यहाँ भौतारिरहेका छन् एउटा मौकाको निम्ति, होइन?
सर्वप्रथम म चाहिँ अब मेरो भाग्य, मेरो भगवान् अनि मेरो आमाको आशीर्वादलाई म एकदम धन्यवाद दिन चाहन्छु कि किनकि म त्यस्तो जग्गाबाट है यस्तो खेल्ने मौकाहरू पाएँ। अनि लडाकीको कुरा गर्नुपर्दा चाहिँ यो लडाकी चाहिँ सिपाहीधुरामा सुट भएको थियो है। म टेररिस्टको रोल गरेको थिएँ है। त्यो चाहिँ फेस्टिभलतिर देखाउँदैछ अहिले, रिलिज भएको छैन होला सायद फेस्टिभलतिर। अनि भर्खरै मात्र मैले एउटा प्राइम एमाजोनको वेब सिरिज the girl भन्ने चाहिँ महाराष्ट्र पुणेबाट चाहिँ अहिले भर्खर गरेर आएको, सायद एक महिना पनि भएको छैन है।
हजुर,
त्यो गरिकन आएको भर्खर।
त्यो वेब सिरिजहरूतिर पनि तपाईँले गर्नुहुँदैछ फिल्महरू है।
हजुर हजुर हजुर।
त्यो लडाकु तपाईँले बङ्गला नेपाली चलचित्र, बङ्गला चलचित्र अनि हिन्दी चलचित्र, तिनवटा भाषाको चलचित्र, हिन्दी चलचित्रको अनुभव कस्तो थियो तपाईँको बङ्गला चलचित्र गरेपछि हिन्दी चलचित्रमा आउँदाखेरि?
बेङ्गलाभन्दा पनि हिन्दी चाहिँ अलिक सजिलो लाग्यो है डायलगहरू, अब किनकि हामी सानोदेखि त्यो हिन्दी मुभीहरू हेरिरहेको होला। फेरि म चाहिँ गाउँमा कोही भैयाहरू आयो भने, कसैसँग आयो भने म हिन्दी बोल्थेँ। म आमासँग पनि हिन्दी बोलिरहन्थेँ है। मेरो आमा पनि एकदम राम्रो हुनुहुन्थ्यो है, उहाँसँग बोलिरहन्थेँ। त्यसैले हिन्दी चाहिँ धेरै राम्रो लाग्यो। अनि लकिली मैले भर्खरै मात्रै अमेजनमा मौका पाएको थिएँ, एकदम समीर चन्द्र माताराबाट है, माताराबाट मुम्बई जाने। त्यसरी नै मैले अडिसन दिएको थिएँ है। अडिसन दिएर चाहिँ मलाई एकदम महाराष्ट्र बोलाएको थियो। हिरोइनसँग थियो मेरो, एकदम तानिया भन्ने हिरोइन थियो, उहाँसँग मेरो सिन थियो। हुन त त्यस्तो रोल ठुलो रोल छैन है, ठुलो रोल पाउनु एकदम साह्रै पर्छ है। सानो मौका पाएको छु, एकदम मजा लाग्यो, मजा लाग्यो।
नेपाली चलचित्र जुन चाहिँ देखेको छौँ हामीले, हेर्नुहोस् है, बङ्गला चलचित्र, हिन्दी चलचित्रमा थुप्रो त्यो गर्दाखेरि थुप्रै संसाधनहरू हुन्छ, तर हामी नेपाली चलचित्र गर्दाखेरि कम्ती लिमिटेड संसाधनहरूमा मेटेरियलहरू लिएर, सामानहरू लिएर, कम्ती सामान लिएर गर्नुपर्ने त्यो एउटा स्थिति कि आफ्नै घरको भात खाएर आफ्नै गोजीमा पैसा खर्च गरेर पनि गर्नुपर्ने स्थिति अब हाम्रो नेपाली चलचित्रमा छ।
हजुर हजुर हजुर, आफ्नै लुगा लाएर। हजुर।
र तपाईँ नेपाली चलचित्रबाट गरेर त्यो एउटा सानो संसाधनमा गरेर ठुलो, त्यत्रो ठुलो दिल्ली, के अरे मुम्बई अनि कलकत्ता जस्तो ठुलो सहरको त्यस्तो ठुल्ठुलो संसाधनमा गर्दा कतै तपाईँलाई नर्भसनेस भन्छु नि जुन चाहिँ हामी, त्यति भयो भएन?
त्यस्तो त भएन, किनकि म चाहिँ हरेक पल हरेक जनाबाट केही न केही सिक्नु चाहन्छु। किनकि अब हामी यहाँ पनि हाम्रो नेपालीहरू धेरै मुभीहरू बनिन्छ है, धेरै मुभीहरू गरेको छु, गरिरहेको छु, आउने बेला पनि धेरै छ। र जहाँ गए पनि म धेरै कुरो सिक्न चाहन्छु। भर्खरै मैले जुन अमेजन प्राइम एमाजोनको वेब सिरिज भने, त्यस मुभीमा पनि मैले अब एउटा रोल थियो होइन, एउटा एक्टिङ थियो। अन्त म चाहिँ अब डाइरेक्टरसँग अब सर म यस्तो यस्तो गर्छु त्यसरी पनि भनेँ मैले क्या अब, किनकि अब म I want to learn something क्या, अब म केही सिक्न चाहन्छु, धेरै कुरो सिक्न चाहन्छु। त्यसैले अब त्यस्तो चाहिँ फिल भएन, त्यो गरिरहेकोले गर्दा पनि होला त्यस्तो चाहिँ भएन।
यो जुन चाहिँ हिन्दी चलचित्रमा मौका लडाकुमा तपाईँले टेररिस्टको एक्टिङ गर्नुभयो नि, त्यसको कस्तो छ अलिकति एक्टिङ पनि सँगै अलिकति हाम्रो दर्शक महानुभावहरूलाई तपाईँको त्यो अलिकति झलक देखाइदिनुहोस्।
हजुर। त्यसको त एकदम अब त्यो त एकदम भाइलेन्ट थियो है। त्यसको लागि अब अलिक सानो हुन्छ म त्यसको गर्नु, त्यसको लागि सरी है, म क्षमा चाहन्छु। अनि त्यो मुभी चाहिँ यस्तो खाले थियो भने चाहिँ अब हामीले चाहिँ केटीहरूलाई किडन्याप गरेको हुन्छौँ, नानीहरूलाई होइन, हामी टेरोरिस्ट चाहिँ एकदम किडन्याप गरेको हुन्छौँ। अन्त एकपल्ट चाहिँ यस्तो सिन भयो कि अब मैले चाहिँ कि हिरोइन एउटा केटीलाई त हिरोइनको अर्को सेकेन्डली चाहिँ मैले घिसाउँदै ल्याउनु पर्थ्यो धुलो। अनि म त अब केटीहरूलाई अब अलिक अप्ठ्यारो हुन्छ है, अनि मैले चाहिँ घिसाएर ल्याएको त भएन रहेछ मलाई। अन्त हिरोइनले भन्यो मलाई, त्यो केटीले भन्यो, अरे जोड चाहिँ गर तुम फ्री हो भन्यो। त्यसपछि त मैले रेली तानेर चाहिँ यसलाई घिसाइदिएँ। त्यति बेला त दामी सर्ट भयो, त्यो केटीले पनि दामी गर्यो है, मेरो पनि मन पऱ्यो, एप्रिसिएट गरिदियो हजुर, एकदम राम्रो।
एप्रिसिएट गरे तपाईँले, प्रशंसा गरे है।
हजुर हजुर।
त्यसको डायलगहरू के थियो कि थिएन तपाईँको?
डाइलेक्ट चाहिँ थिएन त्यस्तोहरू त्यस्तो, किनकि हामी टेरोरिस्ट थियौँ है, हाम्रो चाहिँ उयसहरू मास्कहरू लाग्थ्यो, हामी चाहिँ एकदम उयोहरू गर्ने मात्रै, त्यस्तो टर्चरहरू गरेकोहरू त्यस्तो थियो।
मतलब एउटा डायलग चाहिँ थिएन।
हजुर
तपाईँले नेपाली चलचित्र सम्बोधनहरू, सर्ट मुभिजहरू, ओल्ड एज होम्स है, अनि चेतना, अस्तित्व अघि पनि भनिसक्नु, चटमाया, पटबिरेहरूमा आदि फिल्महरू भन्नुभयो।
हजुर हजुर हजुर।
कतिको गाह्रो हुँदो रहेछ नेपाली चलचित्र बनाउनु?
धेरै गाह्रो पो हुन्छ, किनकि अब हाम्रो त्यस्तो साधनहरू हुँदैन है। अब मेन त हाम्रो यो पहाडमा, यो दार्जिलिङमा धेरै ट्यालेन्टेडहरू छन्, धेरै छन्, सबै क्षेत्रमा छ, सिङ्गर भनौँ या एक्टर भनौँ, डाइरेक्टर भनौँ। तर हाम्रोमा चाहिँ के छ भने पैसा हाल्ने चाहिँ एकदम साह्रो पर्छ, किनकि पैसा हाल्ने अब अरू मान्छेले जसरी कन्ट्र्याक्टहरूमा हाल्छ, अरू कुरामा इन्भेस्ट गर्छ, म चाहन्छु कि अब यो कुरामा पनि मान्छेले हाल्यो, यो फिल्मी हाम्रो यो दार्जिलिङमा पनि त्यसमा इन्भेस्टहरू गऱ्यो भने चाहिँ धेरै राम्रो हुन्छ, किनकि आउँदो ट्यालेन्टहरू पनि निस्किन्छ है, धेरै राम्रो हुन्छ। तर हाम्रो त्यही पाउनु चाहिँ साह्रो पर्छ।
यहाँले एउटा कुरा हामीले सोच्नुपर्ने कुरा यहाँले हामीसँग साझा गर्नुभयो। हाम्रो दार्जिलिङ कुनै पनि क्षेत्रमा अघि छ, कुनै पनि क्षेत्रबाट पछि हट्दैन हाम्रा युवा भाइ बहिनीहरू है, कलाकारदेखिको लिएर गायन, खेल सबै क्षेत्रमा छ।
हजुर एकदम हजुर
तर हामीसँग ती संसाधनहरू छैन, हामीसँग अर्थको अभाव छ।
छैन।
अनि यसरी पनि होला हाम्रा धेरै प्रतिभाहरू, धेरै कलाकारहरू यसरी नै विलुप्तिको मुखमा पर्नु परेको छ। यो एउटा विडम्बना हाम्रो निम्ति र यसको निम्ति म यस च्यानलको माध्यमबाट हाम्रा तमाम सम्बन्धित अधिकारीहरू, निकायहरूलाई मेरो विशेष अनुरोध, तपाईँहरूले जति पनि काम गरिरहनु भएको छ हामी त्यसको सराहना नमन गर्छौँ। तर यस्ता कतिपय क्षेत्रहरूमा पनि तपाईँहरूको नजर पुगोस् भन्ने हामी यहाँबाट विशेष अनुरोध, नमस्ते खरसाङ यहाँलाई विशेष अनुरोध पनि गर्दछौँ। र हाम्रो यो बातचितको क्रम हामी अगाडि बढाउनेछौँ। अहिले भने हामी एउटा गीत, एउटा ब्रेकको निम्ति राख्नेछौँ।
कोही छैन थामिदिने यी मेरा हातहरू, हातहरू। कोही छैन थामिदिने यी मेरा हातहरू, हातहरू। फेरि किन पीडा बनी बल्झिदिन्छन् यादहरू, यादहरू। कोही छैन थामिदिने यी मेरा हातहरू।
पुनः यहाँहरूलाई हामी स्वागत जनाउँछौँ यो कर्मयोगीको श्रृङ्खलामा। र आज हामीसँग हुनुहुन्छ रम्बुक चियाबारी सोनादाका एकजना सिने कलाकार, चलचित्र कलाकार, अभिनयकर्ता, एकजना गायक। र हामीले बातचितको क्रमलाई पुनः हामी यसलाई निरन्तरता दिनेछौँ। आउनुहोस्, फेरि अघि बढौँ। र कलाकार, तपाईँ एउटा अघि भन्नुहुँदैछ एकजना कलाकार प्लस तपाईँले सिभिक पुलिसमा काम गर्नुभयो। अहिले सिभिक पुलिसमा काम गर्नुहुँदैछ भाइ?
हजुर,
अहिले पनि हुनुहुन्छ?
हजुर।
कहाँ गर्नुहुँदैछ?
अहिले सोनादामै पर्छ भनौँ न।
सोनादामै सिभिक पुलिस। एउटा मलाई यहाँनिर मनमा सोध्नु मन कस्तो लाग्यो भने नि, कलाकारलाई व्यवसाय बनाउनु, एउटा आर्टिस्टलाई, एउटा आर्टलाई व्यवसाय बनाउनु, अभिनयलाई व्यवसाय बनाउनु सकिन्छ कि सकिँदैन रहेछ?
दार्जिलिङमा त धेरै साह्रो पर्छ है, तर पहिला हेरी चाहिँ धेरै राम्रो भएको छ अहिले। धेरै मौकाहरू पनि पाउँदैछ, अब धेरै यहाँ फिल्महरू पनि बनिँदैछ, धेरै कुरो सबै कुरामा चाहिँ अघि बढ्दैछ है। तर अब अहिले चाहिँ अलिक साह्रै पर्छ कि त्यसमै डिपेन्ड हुनु चाहिँ साह्रै पर्छ, किनकि मौकाहरू चाहिँ अब महिनामा एकपल्ट, वर्षमा एकपल्ट त्यस्तोहरू आउँछ है। कति चाहिँ आफूले मिलेर पनि बनाउनु पर्ने हुन्छ सिचुएसन, अनि अब त्यसमै डिपेन्ड हुनु चाहिँ अलिक साह्रै पर्दैछ।
साह्रो पर्छ।
हजुर।
तपाईँलाई कहिलेकाहीँ यस्तो भएन कि म होइन खरसाङ छोडेरै जान्छु, म मुम्बईतिरै गएर बस्छु, कलकत्तातिरै गएर बस्छु भन्ने खालको त्यो भावनाहरू त्यस्तो आयो?
मलाई त त्यस्तो अहिलेसम्म भएको छैन, किनकि म आफ्नो जग्गा, आफ्नो यति दार्जिलिङको नाम चाहिँ अघि बढाउन चाहन्छु है। त्यसैले म चाहिँ जे गर्न चाहन्छु यहीँ गर्न चाहन्छु।
यहाँ ती साधनहरू कतिको उपलब्ध छन्?
साधनहरू चाहिँ अब पहिला हेरी त अहिले त धेरै कुरो हुँदैछ है, धेरै कुरो छ, धेरै कुरो निकै एडभान्स भइसकेको छ।
हामी देख्छौँ नि जस्तो नेपालको चलचित्रहरू, थुप्रो कलाकारहरू छन् नेपालतिर।
हजुर, हजुर, हजुर।
है, र हाम्रो दार्जिलिङमा त्यो चिजहरूको क्या एकदम अभाव छ है। हामी उनीहरू जस्तो त्यसरी माथि आउन सक्दैनौँ।
सकेको छैनौँ, हजुर।
तपाईँलाई कहिलेकाहीँ आफ्नो कलाकारितालाई त्यसरी प्रष्ट गर्नु नपाउँदा, अन्य कलाकारहरू झैँ आफ्नोमा त्यो प्रतिभा भएर पनि अगाडि आउन नपाउँदा कतिको दुःख लाग्छ तपाईँलाई?
धेरै दुःख लाग्छ नि है, अब किनकि धेरै गर्ने इच्छा छ, अब मौका पाए त अझै के के गर्ने इच्छा छ है, तर त्यही हो, हाम्रो यहाँ चाहिँ त्यस्तो मौकाहरू पाइँदैन है।
तपाईँको व्यक्तिगत जीवनको बारेमा हामी जान्ने नै छौँ, तर तपाईँको म यो चलचित्रकै बारेमा तपाईँसँग कुरा गरिरहेको छु है। तपाईँ यो कुरा, तपाईँले कुन कुन कलाकारहरूसँग तपाईँले अभिनय गर्नुभयो, को को कलाकारहरूसँग तपाईँले खेल्न पाउनुभयो?
हजुर, मैले धेरै राम्रो राम्रो आर्टिस्टहरूसँग गरिसकेको छु है। जस्तै ओल्ड एज होम फर्स्ट मेरो सर्ट मुभी हो, त्यसमा मैले धेरै राम्रो कलाकारहरूसँग अभिनय गरेको छु। जस्तै शशिकला प्रधान, उहाँ चाहिँ सिक्किमबाट हुनुहुन्छ, एकदम राम्रो एक्टर एक्ट्रेस हुनुहुन्छ है। अनि एक्ट्रेस डाइरेक्टर अजय प्रधान, उहाँ पनि एकदम एकदम ट्यालेन्टेड डाइरेक्टर पनि हुनुहुन्छ, स्क्रिप्ट राइटर पनि हुनुहुन्छ है। उहाँ एकदम एडिटर, उहाँसँग पनि काम गरेँ, धेरै राम्रो लाग्यो है। अनि हाम्रो जीवन सरहरूसँग पनि गरेको छु। जीवन सर हाम्रो सुनको औँठी गर्नुभएको उहाँले है, जीवन गुरुङ उहाँहरूसँग गरेको छु। अनि हाम्रो एक्ट्रेसहरूमा पनि धेरै राम्रो राम्रो एक्ट्रेसहरूसँग गरेको छु, जस्तै उपमा प्रधान है, सुमिरा गदाइली, उहाँहरूसँग पनि गरेको छु। धेरै राम्रो राम्रो एक्टरहरूसँग गरेको छु है। मजा लाग्यो।
बङ्गलामा?
यो नेपालीमा।
बङ्गलामा चाहिँ को कोसँग गर्नुभयो?
बङ्गलामा चाहिँ मैले गरेको छु राज चक्रवर्ती, उहाँ त एकदम राम्रो डाइरेक्टर हुनुहुन्छ, टलिउडको एकदम फेमस, राम्रै अब डाइरेक्टर हुनुहुन्छ, उहाँसँग गरेको छु है। अनि पूर्ण मित्र मैले अघि पनि भनेँ है, उहाँ चाहिँ एकदम टलिउडको सुपरस्टार हुनुहुन्छ, उहाँसँग पनि गरेको छु। अनि धेरै कतिजनाको विक्रम खोज मुभीमा, बङ्गाली मुभीको विक्रमसँग पनि गरेको छु मैले। धेरै मजा आयो, धेरै अब धेरै कुरो सिक्न पाएँ।
हिन्दी चलचित्रमा एउटा मात्रै हो तपाईँको हिन्दी चलचित्र?
हजुर, हुन त गरेको छु मैले, कहानी 2मा पनि गरेको छु, विद्या बालनसँग कालिम्पोङमा गरेको है। तर त्यसमा त जस्ट अब क्रसिङ सिनहरू त्यस्तो थियो, त्यस्तो त अब खै नाम गर्नु या नगर्नु है। उहाँसँग विद्या बालनको पछि पछि जुगल हंसराज अनि विद्या बालन थियो, उहाँको पछि अलिकति हिँड्ने त्यस्तो सिनहरू चाहिँ थियो, त्यो चाहिँ गरेको छु मैले।
यो जम्मै कलाकारहरूलाई आज तपाईँले सम्झिनु भयो जति तपाईँसँग गर्नुभयो है, अनि डाइरेक्टरहरू पनि तपाईँले सम्झिनु भयो।
हजुर हजुर हजुर
र अब हामी कुरा गर्छौँ, तपाईँले जीवनमा कलाकार भएर एउटा फिल्म गरेर पैसा थाप्नुभएको भएन, पाउनु भएको छ कि आजसम्म?
हजुर, धेरै बेला पाएको छ,
फर्स्ट कति थाप्नुभयो अनि त्यो पैसा थाप्दा आफ्नो कलाकारको आफ्नो त्यो कला देखाएर पैसा पाउँदा कस्तो अनुभव भयो?
एकदम खुसी लागेको छ है। अब म पनि अब यस्तोबाट मैले फर्स्ट त्यो एड भने मैले बेङ्गाली एडमा चाहिँ मैले त्यो मिरिकमा सुटिङ थियो है। अनि त्यो एडमा चाहिँ मैले एक दिनको 250 पाएको छु, एक दिनको 250 पाएको छु है। र धेरै खुसी नै लाग्यो।
कति दिन पाउनुभयो, कतिपल्ट भयो, मतलब कति?
मैले कति दिन गरेँ, 2-3 दिन गरेँ होला है। तर जति थापेँ मलाई त्यो पैसाभन्दा मलाई आज जुन अभिनय गरेँ मैले मौका त्यो पाएँ, त्यसमै खुसी भएँ म।
त्यो जुन हुन्छ नि आफ्नो एउटा कला देखाएर एउटा प्रदर्शन गरेर त्यो एउटा पारिश्रमिकको रूपमा चाहे 1 रुपियाँ किन होस्, 8 आना 9 किन होस्, होइन 50 पैसा किन नहोस्, तर एउटा पारिश्रमिक रूपमा पाउनु भनेको एउटा जस्तो नेपाली हामी दार्जिलिङमा बसेर त्यति पैसा थाप्नु, त्यो पारिश्रमिक पाउनु छ, त्यो पनि कलाकारिताको क्षेत्रमा त्यो एउटा ठुलो उपलब्धि हामी मान्नुपर्छ।
हजुर हजुर हजुर
र अब हामी तपाईँको व्यक्तिगत जीवनका कुराहरू गर्छौँ है।
हजुर
तर त्यसभन्दा पहिला मलाई एउटा प्रश्न मन लाग्यो, सोध्नु मन लाग्यो, तपाईँले यो कलाकारितामा गर्दा गर्दै जुन चाहिँ एक्टिङहरू गर्नुहुँदैछ, अन्य चलचित्रहरूतिर गर्दा त्यो कस्तो हुन्छ भने तपाईँले कतिवटा असुविधाहरू, कस्तो कस्तो असुविधाहरू भयो तपाईँलाई?
हजुर। असुविधा।
सुविधा पनि बताउनुहोस्, तपाईँलाई के भयो, कुन दिन तपाईँको त्यहाँनिर तितो अनुभव हुन्छ नि, आहा मलाई मजा आयो, यस्तो भयो, म यस्तो गएँ, त्यो एउटा हिम भावना पनि कोही बेला झाक्छ मनमा है, त्यो खाले जम्मै कुरा अलिकति हामीसँग त्यसको पनि साझा गर्नुहोस् न।
हजुर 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 हजुर, हुन्छ, अवश्य अवश्य है। मैले चुप कथा मुभी, बेङ्गाली मुभीमा जुन गर्दाखेरि चाहिँ अब अरूको सिन भइसक्यो, अब रात परिसक्यो, मेरो त सिन भएकै छैन। अनि मलाई त अब एकछिनमा त भन्छ तिमी त कलकत्ता जानुपर्छ भन्छ। अब मलाई त अब एक्लै मान्छे है, अब यी सबै बेङ्गालीहरू थियो होइन। अब मलाई त कस्तो लाग्यो, अब अनकम्फर्टेबल फिल भयो है। अनि म त जाँदिनँ, म आउँदिनँ, म अब जान्छु घर, म सुट गर्दिनँ भनेर भने है। अन्त एसिस्टेन्ट डाइरेक्टर मसँग रिसाए पनि, दुईजना झन्डै अब झगडा पनि भयो होइन दुईजना माझमा। तर अहिले सम्झिँदा चाहिँ मैले त्यति बेला गलत गरेको थिएँ क्या, त्यस्तो राम्रो मौकामा मैले किन चाहिँ त्यति गर्ने भयो है। अनि त्यति बेला त रातभरि म बस्नु पऱ्यो। अनि बिहान पाखा 6 बजीतिर पो अब तेरो सुट छ, ड्रेस लगा पुलिसको भन्यो। अनि बिहान पाखा मैले सुट गर्नु पऱ्यो रातभरि अब बसेर है। तर अब त्यति बेला त धेरै अब कस्तो लागेको थियो, अब तितो लागेको थियो, अब एक्लै मान्छे है, कस्तो बिस्वाद लागेको।
तितो एउटा तितो अनुभव भयो है तपाईँले।
तर जब अब त्यो पिक्चर आयो, मुभी आयो है, अरे जे गरेछु राम्रो गरेछु, खुसी लाग्यो। हजुर
एउटा मजाको एक्टिङ गर्दाखेरि तपाईँलाई मजाको अनुभव क्या हुन्छ नि, मजा लागेको आफूलाई, आहा मजा आयो भन्ने खालको त्यो एउटा खुसी हुन्छ नि, त्यस्तो कुनै एउटा पल छ?
हजुर हजुर हजुर। मलाई चाहिँ यो चटमाया पटबिहे भन्ने सर्ट मुभीमा चाहिँ जस्ट अपोजिट क्यारेक्टर छ भनौँ न होइन, जस्तै एकदम माछा माथेर बुढीलाई कुटिन्छ है, त्यो गर्नु चाहिँ एकदम मजा लाग्यो मलाई। यो चाहिँ कालिम्पोङतिर सुटिङ गरेको थियौँ है। सायद मुभी हेर्नु सबैले, कतिले हेर्नुभएको छ कतिले हेर्नुभएको छैन है। त्यो मुभी गर्नु चाहिँ मजा लाग्यो, त्यो क्यारेक्टरमा गर्नु चाहिँ मलाई धेरै मजा लाग्यो।
त्यो चट माया पट पिरे, चट माया पट पिरे यो हजुर, यो मुभी हाम्रा सबै आदरणीय दर्शक महानुभावहरूले एकपल्ट हेरिदिनुहोस्।
चटमा पटबिहे, हजुर। अजय प्रधानको डाइरेक्टर। हजुर हजुर, युट्युबमा हजुर छ।
अनि युट्युबमा अपलोड छ, युट्युबमा यसको अपलोड छ, के भनेर यसको हेर्न सकिन्छ,
प्रधान्स फिल्ममा, प्रधान्स फिल्म लेख्यो भने त्यसमा सबै पाइहाल्छ। हजुर।
पाइहाल्छ।
साला कुकुर्नी मुख चलाउँछस्, मुख चलाउँछस्, तँलाई त यही साला साला कुकुर्नी तँलाई के खोजेको?
केही फाइदा छैन अब त्यो सब हेरेर। यही खोज्नु त आएको थिइस् हैन त्योसँग? तँ उमेर नपुगी नै बुढी भइस्। तेरो उमेरकोहरू आफ्नो जिन्दगीलाई कसरी अगाडि बढाउनु पर्ने, के गर्नु पर्नेतिर लाग्छ, अनि तँ भने चाहिँ बिहेको चक्रव्यूहमा परेर आफ्नो जिन्दगीलाई बर्बाद गरिस्। यही खोज्नु त आएको थिइस् हैन तँ त्योसँग? अब तेरो जिन्दगी यसरी नै बित्ने भयो।
ए आउनुभयो महारानी, कता सवारी हुनुभएको थियो? भेट्नु भयो नि तपाईँको प्यारो दाजुलाई। यो नानीको गोठालो हो, हाँ? गोठालो हो। तँलाई त म साला, तैँले मेरो हात रोकिस्।
तेरो यो हात मैले पहिल्यै रोक्नु पर्थ्यो, ढिलो गरेछु। को होस् तँ मेरो, हाँ? को होस्? यो घरमा ल्याएकोदेखि के नै दिएको छस् र? जाबो एउटा डाइपर र लिटो किन्नुको लागि अर्काको घर घर गएर पैसा माग्नुपर्छ, अनि तँ आफूले आफूलाई बुढा भन्छस्? थुक्क नामर्द। बुढीमाथि हात उठाउँदैमा कोही बुढा हुँदैन। बुढा भएपछि एउटा परिवारप्रति जिम्मेवारी हुनुपर्छ। माने हामी दुईजनाले एउटा नाबालिग अवस्थामा बिहे गरेका थियौँ, तर यत्रो समय बितिसक्यो, आज हाम्रो एउटा नानी पनि छ। बुढाको फर्ज निभाउनु नसके पनि एउटा बाउ भएर त देखाउँथिस्। अब भयो, तँसँग मलाई एक बस्नु छैन। मेरो जिन्दगी त मैले बर्बाद गरेँ, मेरो नानीको जिन्दगी बर्बाद गर्नु सक्दिनँ।
अनि तपाईँहरूले यो फिल्म हेरेर मात्र हेरेर लाइक पनि गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस्। र यहाँहरूलाई यति अनुरोध गरेपछि अब हामी पुनः हाम्रो बातचितको क्रमलाई अगाडि बढाउँछौँ। र यो मुभीमा खेल्नुको लागि देखिरहेको छौँ तपाईँले एउटा कलाकारिता हामी हाम्रो इतिहास हेर्नु हो भने, दार्जिलिङको इतिहास हामीले हेऱ्यौँ भने हाम्रा कलाकारहरूको सुरुवात चाहिँ नाटकहरूबाट भएको थियो क्या।
हजुर, हजुर।
प्रायः हामी देख्छौँ नाटकहरू। र तपाईँहरूले खेल्नुभएको नाटकहरू?
मलाई म बिफोर अब यो सिभिक पुलिस लाग्नुभन्दा पहिला टिचिङ गर्थेँ मैले। एउटा डन बस्को स्कुलमा टिचिङ गर्थेँ है। अनि त्यहाँ गर्दाखेरि चाहिँ मैले नानीहरूलाई, जति पनि नानीहरूलाई मैले स्क्रिप्ट लेखेर नाटकहरू पनि गराउँथेँ। अन्त एकपल्ट हाम्रो गाउँमै त्यस्तो प्रोग्रामहरू त भइरहन्छ है, हाम्रो गाउँमा त्यस्तो शिवरात्रि प्रोग्राम, त्यहाँ पनि मैले नाटकहरू गरेँ। कलेजहरूमा पनि मैले नाटक गरेँ। अनि इयरली जुन वर्षपछि एउटा जिडिएनएसमा नाटक कम्पिटिसन हुन्छ, त्यसमा पनि मैले भाग लिएको छु। जोसन दाको टिममा है मैले अभिनय गरेको छु, सानो एउटा मौका पाएको थिएँ। हजुर।
सुरुवात भनौँ नाटकबाटै सुरुवात। नाटक र चलचित्र अभिनय कतिको फरक छ?
हजुर।
कुन चाहिँ साह्रो, कुन चाहिँ गाह्रो छ? फरक के छ दुईटा नाटक स्टेजमा गर्नु र मुभीमा चलचित्र अभिनय गर्नु?
हजुर, हजुर। मलाई चाहिँ नाटक चाहिँ अलिक साह्रै पर्छ है, साह्रो लाग्छ, साह्रो लाग्यो। किनकि अब यसो बुझ्दा, किनकि नाटकमा त धेरै डायलगहरू याद गर्नुपर्छ, अब रिटेक हुँदैन, तर मुभीमा चाहिँ आफूले त्यो रिटेकहरू गर्नु सकिन्छ है। नाटकमा चाहिँ अब लाउडली बोल्नु पऱ्यो, अडियन्ससँग गर्नु पऱ्यो। मुभीमा चाहिँ अब अलिकति बोल्दा पनि भइहाल्छ, अनि नाटकमा चाहिँ रिटेक हुँदैन, त्यही हो।
अब हामी तपाईँको व्यक्तिगत कुरामा आउँछौँ।
हजुर।
है, तपाईँलाई सानोदेखि एउटा यो नाटकको एउटा जोस भनौँ, जुनुन जसलाई हामी हिन्दीमा पनि भन्छौँ, जोस, एउटा उत्साह गर्छु भन्ने एउटा जुनुन थियो।
हजुर। हजुर।
घरबाट त्यस समय तपाईँलाई कतिको सपोर्ट हुन्थ्यो, कतिको तपाईँलाई इन्करेज गर्थ्यो क्या त्यो?
हजुर, हजुर।
हुन्छ नि, आफ्नो बाबाले कतिको गर्नुहुन्थ्यो?
हजुर। हाम्रो गाउँमा त अब त्यस्तो खाले थिएन पहिलातिर है। किनकि अब त्यो क्षेत्रमा कुनै चाहिँ गएको छैन। अब हाम्रो मान्छेले भन्छ अब जन्म्यो कि अब बढ्दै गयो भने, पढ्यो भने कि त आर्मी जा कि त उयो गर भन्छ, तर यो क्षेत्रमा त अहिलेसम्म गएको थिएन, जाँदैन पनि, किनकि अब हाम्रोमा त्यस्तो अपर्च्युनिटीहरू आउँदैन है। त्यसै कारण अब पहिला चाहिँ म सोचिहालेँ र मेरो घरमा त फेरि त्यस्तो इन्भाइरोमेन्ट थिएन, आमा बाबाहरू उहाँहरू त्यस्तो अब उहाँहरूलाई त्यस्तो ज्ञान थिएन र पनि अब म आफ्नै दमले है, आफ्नै अब इन्ट्रेस्टले यताउता खोजी गर्थेँ है, यताउता गर्थेँ, कहाँबाट कतै हुन्छ, त्यसरी नै बढ्दै गएँ।
घरमा कतिको एक्टिङ गर्नुहुन्थ्यो? घरमा पनि त्यसै हुन्छ नि, यो सिनमा चाहिँ ऐना अगाडि आएर एक्टिङ गर्ने त्यो एउटा कतिवटा एटिच्युडहरू हुन्छ नि, त्यस्तो गरेर दिन्छ।
हजुर, हजुर। म त्यो सायद प्रायः एक्टरहरूले चाहिँ ऐना अगाडि एक्टिङ गर्थ्यो भन्थ्यो है। अनि म चाहिँ अहिलेसम्म गरिनँ है। तर म चाहिँ जुन मुभी हेर्दाखेरि अर्को क्यारेक्टरहरू हुन्छ, जस्तै भिलेनको होस् या हिरोको होस्, अमरीश पुरी है, शाहरुख खान होस् या जोसुकैको मुभीमा अब एक्टिङ कस्तो गरेको छ है, उहाँले कसरी डायलग बोलेको छ, त्यसलाई चाहिँ म अब्जर्भ गर्ने कोसिस गर्थेँ।
तपाईँले अब यो अमरीश पुरीहरूको कुरा गर्नु र भिलेनको कुरा गर्नु, तपाईँलाई सबैभन्दा मन परेको रोल के गर्नु पायो भने चाहिँ हुन्थ्यो भनेको छ? कुन चाहिँ रोल चाहिँ फिल्ममा मनपर्छ तपाईँलाई गर्नु?
मलाई चाहिँ सबै खाले मुभी मनपर्छ है। जस्तै अहिले नवाजुद्दिन सिद्दिकी बेस्ट लाग्छ, उहाँको एक्टिङ एकदम रियल लाग्छ। हाम्रो हुनुहुन्छ नवाजुद्दिन सिद्दिकी, पङ्कज त्रिपाठी, उहाँहरूको त एक्टिङ एकदम दामी लाग्छ, धेरै अब सिक्नु चाहन्छु म उहाँहरूबाट, धेरै राम्रो राम्रो लाग्छ।
तपाईँले एक्टिङको कुनै शिक्षा ट्रेनिङहरू के लिनुभयो भएन?
अहिलेसम्म गरेको छुइनँ, सरस्वती माताको कृपाले गर्दा मात्रै अब अहिलेसम्म गर्दैछु। अब दर्शकहरूलाई कस्तो लाग्छ के लाग्छ, मेरोबाट चाहिँ मैले गर्दैछु है। अनि एक्टिङ क्लास चाहिँ अहिलेसम्म गरेको छुइनँ, भोकल पनि गरेको छुइनँ अहिलेसम्म मैले।
तपाईँलाई जब एक्टिङ गरिसकेपछि कस्तो खालको रेस्पोन्स हो? जब एउटा मुभी बजारमा रिलिज भएर आएपछि तपाईँको गाउँको तपाईँलाई चिनेकोहरूले हेरिसकेपछि उहाँहरूको तपाईँप्रतिको रेस्पोन्स उहाँहरूको कस्तो छ?
हजुर। अब जसले अब यस्तो हुन्छ, अब हाम्रो यहाँ नेपालीमा होस् या उयसमा होस्, अब सपोर्ट गर्नेले गर्छ, कतिले चाहिँ अब एच भनेर गर्छ हाम्रो मान्छेले। म भन्छु कि अब हाम्रो मान्छेहरूलाई भन्छु कि जसरी तपाईँहरूले वर्ल्ड कपमा फ्यान हुनुहुन्छ, तपाईँले अब दिलो जानले हेर्नुहुन्छ होइन वर्ल्ड कपलाई, जसरी हुन त आफ्नो कन्ट्री हुँदैन त्यसमा, र पनि तपाईँहरूले त्यसमा अब दिलो जान हेरेर हुन्छ रात दिन बसेर। अब तपाईँले त्यस्तो वर्ल्ड कपको लागि त्यस्तो सपोर्ट गर्नुहुन्छ भने आफ्नो पल्लो घरको लागि चाहिँ किन गर्नु हुँदैन? आफ्नो नेपाली मान्छेलाई, आफ्नो जातिको मान्छेले किन गरिदिनु? जसरी तपाईँले अब यो नराम्रो होइन कि तपाईँले वर्ल्ड कपलाई अब उयो गर्नुहुन्छ हेर्नुहुन्छ, त्यो नराम्रो होइन, यो राम्रो हो। तर जसरी तपाईँले अरूलाई सपोर्ट गर्नुहुन्छ, आफ्नोहरूलाई पनि, आफ्नो मान्छेलाई पनि त्यसरी गर्नुहोस्, उहाँले पनि कुछ गर्छ भविष्यमा, मलाई चाहिँ त्यस्तो लाग्छ। अनि अब साथीहरूकोबाट धेरै राम्रो कतिवटा रेस्पोन्सहरू आउँछ, सपोर्ट गर्नेले गर्छ, समीर तैँले राम्रो गरिस्, अझै गर्दै जा, धेरैले राम्रो आउँछ, राम्रो राम्रो गर्छ।
तपाईँ अहिले पनि सिभिक पुलिसमा हुनुहुन्छ है?
हजुर
त्यहाँभित्र साथीहरू बिचमा एउटा यो विषयमा कस्तो खालको एउटा माहौल छ तपाईँहरूको बिचमा? यो एक्टिङ विषयमा तपाईँले गरेर, तपाईँले फिल्म खेलेर आएर जुन चाहिँ हुन्छ सुटिङ गरेर आउँदाखेरि त्यो कस्तो खालको एउटा रेस्पोन्स हुन्छ त्यो भित्र डिपार्टमेन्टभित्र पनि?
हजुर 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 हजुर। अब सर्वप्रथम अब सरहरूलाई पनि थाहा छ मैले एक्टिङ गर्छु भनेर है, उहाँले पनि सपोर्ट गर्नुहुन्छ, कतिवटा छुट्टीहरू दिनुहुन्छ, अब दिन्छ। अनि साथीहरूले पनि भन्छ राम्रो गर्दैछस् समीर, तैँले एकदम हाम्रो नाम राख्दैछस् है, अब राख्दैछस् भन्छ, र आफूलाई पनि एकदम खुसी लाग्छ त्यसरी अब भन्दाखेरि।
स्कुल कहाँ पढ्नुभयो? स्कुलिङ कहाँ गर्नुभयो? कतिसम्म पढ्नुभयो?
मैले चाहिँ स्कुल भन्दाखेरि स्कुल चाहिँ शान्तिरेनी प्राइमेरी स्कुल 4 पढेँ, 5 चाहिँ हाम्रो गाउँको एउटा रम्बुकको प्राइमेरी स्कुल छ त्यहाँनिर पढेँ है। अनि शान्तिरेनी हायर सेकेन्डरी शान्तिरेनी पढेँ। अनि कलेज चाहिँ degree college, Sonada degree college पढेँ, त्यहाँबाट चाहिँ मैले बिए गरेँ।
परिवारमा, घर परिवारमा को को हुनुहुन्छ?
परिवारमा भनौँ भने अहिले त एक्लै छु है, आमा बित्नुभयो, बाबा बित्नुभयो, अनि दादा पनि बिहा गरेर छुट्टिनु भएको छ है। फिलहाल चाहिँ अहिले एक्लै छु।
एक्लै हुनुहुन्छ।
हजुर
खाना बनाएर आफै खानुहुन्छ?
हजुर, आफै बनाएर खान्छु।
आफै बनाएर।
हजुर हजुर
यो एक्लोपनमा घरमा थाकेर जाँदा घरमा एक्लै हुनुहुन्छ होइन, गएर खाना बनाएर खानुपर्ने कस्तो खालके अनुभव हुन्छ?
हजुर। धेरै खलो लाग्छ, सायद आमाहरू भए अब धेरै सपोर्ट हुन्थ्यो भन्थ्यो, र पनि है अब सच्चाइलाई त हामीले अब एक्सेप्ट गर्नै पर्छ है। ठिकै छ, अब आफूले जुन कुरो गरेँ, अब अभिनयहरू गरेँ, मौकाहरू पाएँ, त्यसमा गरेर अब जाँदा चाहिँ अलिकति दुःख पनि लाग्छ, तर ठिकै छ अब चल्छ।
ठिकै छ, चलिरहेछ है।
हजुर।
अहिले पनि कति प्र्याक्टिस गर्नुहुन्छ?
प्र्याक्टिस त गर्दिनँ, जब मलाई कन्सेप्टहरू आउँछ, अब जस्तै मलाई स्क्रिप्टहरू आउँछ, समीर तैँले यसको अडिसन पठा, यसको गर भन्दाखेरि चाहिँ म अलिअलि प्र्याक्टिस चाहिँ गर्छु। हजुर, प्र्याक्टिस चाहिँ गर्छु अलिअलि।
तपाईँ यो क्षेत्रमा आफ्नो गुरु है कसलाई मान्नुहुन्छ?
हजुर। यो क्षेत्रमा
कसको गुरु कसलाई रूपमा कसलाई हेर्नुहुन्छ?
गुरु चाहिँ म कसलाई भनौँ भने गुरु चाहिँ अहिलेसम्म चाहिँ त्यस्तो भएको छैन है, तर मैले धेरै राम्रो राम्रो डाइरेक्टरहरूसँग काम गरेँ है। आदित्य राई डिटिभीको हुन्छ, उहाँबाट मैले धेरै सिकेको छु, राम्रो हुनुहुन्छ उहाँ पनि, मैले पनि धेरै काम गरेँ उहाँसँग। हम जाएगा एउटा एड पनि गरेको छु, आदित्य राई, अजय प्रधान, अनि ब्रोकन विङ्स पनि गरेको छु। ब्रोकन विङ्स पनि स्याम्पेन खर्सेको हुनुहुन्छ, उहाँसँग पनि धेरै राम्रो राम्रो डाइरेक्टरहरूसँग गरेँ है। अनुप त्रिपाठी सरसँग धेरै राम्रो अब अनुभव भयो, राम्रो लाग्दछ, उहाँबाटै सिक्ने मौका पाएँ।
त अनि हामीले तपाईँ यस समयमा तपाईँको आमा बाबा हुनुहुन्न, उहाँहरूलाई कसरी सम्झिनुहुन्छ? हाम्रो उहाँलाई यस समयमा तपाईँको आफ्नो अन्तर्वार्ताको यो क्रममा तपाईँ आफ्नो आमा बाबालाई कसरी सम्झिनुहुन्छ?
हजुर। आमा, म चाहिँ अब अहिले जे पनि छु मेरो आमाले गर्दा, आमाको आशीर्वाद, आमा बाउको आशीर्वादले गर्दा है, साथै भगवान्ले गर्दा है, म के भगवान् धेरै मान्छु, धेरै मान्छु है। अनि आमालाई पनि म धेरै सम्झिन्छु है, किनकि आमा जब हुनुहुन्थ्यो उहाँले मेरो प्रोग्रामहरू हेर्नुहुन्थ्यो, गीतहरू चाहिँ हेर्नुहुन्थ्यो है, गीतहरू हेर्नुहुन्थ्यो, धेरै खुसी हुनुहुन्थ्यो। अन्त म अहिले लाग्छ कि अझै मेरो आमा बा मेरो यो फिल्महरू हेरेर कति खुसी हुनुहुन्थ्यो होला, मलाई त्यो चाहिँ अझै फिल हुन्छ क्या अब आमा बा भनेर। र पनि मलाई मेरो आमाले हजुर, मेरो आमाको नाम चाहिँ स्वर्गीय देवकुमारी शर्मा, बाउको नाम चाहिँ मनबहादुर शर्मा।
आमा नाम लिनु पऱ्यो भने?
हजुर।
र अन्तमा अब हामी अन्तमा छौँ।
हजुर।
तपाईँ हाम्रा दर्शक महानुभावहरूमा जुन मैले तपाईँलाई अघि कतिपय प्रश्नहरू सोध्न सकिनँ होला, छोडेँ होला, तपाईँलाई के भन्नु मन लागिरहेको थियो होला भने तपाईँ हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। हजुर, हजुर। अहिलेसम्म तपाईँहरूले मलाई माया दिनुभएको छ है, त्यसको लागि धेरै धेरै धन्यवाद। आउँदो दिनहरूमा पनि यसरी नै माया दिनुहोस्। तपाईँले अब कसैको हाम्रो जति पनि यहाँ आर्टिस्टहरू छ उहाँलाई हरेकलाई सपोर्ट गरिदिनुहोस्। उहाँको युट्युबहरू हुन्छ, जे चाहिँ फिल्महरू छ हेरिदिनुहोस्, गएर हेरिदिनुहोस्, उहाँलाई सपोर्ट गर्नुहोस्। तपाईँले एउटा लाइक एउटा कमेन्ट्सहरू गरिदिनु भने उहाँले सपोर्ट पाउनुहुन्छ है। अनि अहिलेसम्म मलाई अब तपाईँहरूले कति कुरा मन परेन होला, अब कति मन पराइदिनु होला है, त्यसको लागि पनि अब तपाईँलाई धेरै धेरै धन्यवाद। आउँदो दिनहरूमा पनि मेरो मुभी आउँदैछ, जस्तै हम जाएगा, ब्रोकन विङ्स, भर्खर मात्र अमेजन मुभीबाट the girl है, अनि त्यो मुभीहरू आउँदैछ, उहाँ तपाईँहरूले हेरिदिनुहोस्, माया गरिदिनुहोस्। र यति नै म भन्न चाहन्छु। धेरै धेरै किप लभिङ, किप सपोर्टिङ।
र हामीसँग यसरी बात गरिदिनु भयो।
हजुर।
र यहाँ हुनुहुन्थ्यो समीर शर्मा, जो एकजना सिने कलाकार र टेली सिरियलहरूतिर पनि यहाँले वेब सिरिजहरूसँग पनि यहाँले काम गरिसक्नु भइसकेको छ। र यहाँसँग हामीले बात गऱ्यौँ, यहाँबाट धेरै कुरो जान्ने मौका पायौँ र यहाँलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। र यहाँको विशेष हामी भगवान्सँग एउटा प्रार्थना गर्छौँ, यहाँको जुन एउटा यो यात्रा छ, जुन यो क्रम छ, यो निरन्तर अगाडि बढिरहोस् अनि एउटा शिखरमा पुग्न सकुन् र उहाँको मात्र होइन सम्पूर्ण दार्जिलिङवासीको नाम यहाँले सुनाम गरून् भन्ने शुभकामनासहित यहाँलाई हामी बिदा चाहन्छौँ। नमस्कार।
नमस्ते।
र आदरणीय दर्शक महानुभावहरू, यो अहिले भर्खरै हामीले एकजना कलाकारसित समीर शर्मासित बात गऱ्यौँ। अब आजको यो कर्मयोगीको यो अङ्क यहीँ समाप्त गर्दछौँ। र यहाँलाई विशेष हाम्रो अनुरोध के छ भने, तपाईँलाई मैले अघि भने हाम्रो व्यक्ति विशेष जुन यो कार्यक्रमको नाम थियो, यो कार्यक्रम प्रसारण भएको थियो, यसलाई हामीले केही परिवर्तन गरेर कर्मयोगी नाम राखेका छौँ। हाम्रा विज्ञ मानवजनहरू हुनुहुन्छ, जो ज्ञाताहरू हुनुहुन्छ, र यहाँहरूलाई यो नाम कस्तो लाग्यो, यहाँहरूको फिडब्याक हामीलाई अवश्य दिनुहोला। अनि यहाँहरूकै माया प्रेम अनुसार नै र आशीर्वादले नै यो नमस्ते खरसाङ च्यानलले प्रसारण गरिरहेको यो कार्यक्रमले निरन्तरता पाउनेछ। र तपाईँहरूको फिडब्याक, तपाईँहरूको सुझाव, तपाईँहरूको सल्लाहको हामी अपेक्षा राख्छौँ। अनि हाम्रो टेलिफोन नम्बर अनि एड्रेसहरू यहाँ हाम्रो टिभी स्क्रिनमा स्क्रोल भइरहेको छ, तपाईँले पक्का नोट गरेर हामीलाई फोन गर्न सक्नुहुन्छ, आफ्नो सुझावहरू पनि पठाउन सक्नुहुन्छ। यहाँहरूको सुझाव र सल्लाहको हामी प्रतीक्षा साथै अनि अर्को अङ्कमा पुनः हामी तपाईँसँग भेट भन्छौँ। र आजलाई भने यो कार्यक्रमसँग म उमेश कार्की डुलीसँगै मेरा क्यामेराम्यानहरू भोला राउत अनि मेरा अन्य सम्पूर्ण नमस्ते खरसाङ टोलीका सम्पूर्ण टिमहरूबाट लाई नै आजको निम्ति बिदा दिनुहोस् भन्ने म कामना गर्दै बिदा चाहन्छु। नमस्ते।